नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू। पेदुङ लोवर दलेप 7 दिवसीय भगवत महापुराण आजदेखि सार्वजनिक नवदुर्गा मन्दिर समितिको आयोजनामा सम्पन्न भइरहेको छ। आज पहिलो दिनमा नै यस पुराणको सुरुवात श्री टिकाराम पौडेलको हातबाट दीप प्रज्वलन गरी भएका छन्। सोही विषयबारे श्री बुद्ध बान्तवाले यसरी जानकारी गराए।
विशेष गरी आज यो तपाईँहरूको पुराण सुरु भएको छ है, अनि तपाईँहरूको आयोजकको नाम के हो र कहिलेदेखिको सुरु र कहिलेसम्म हुनेछ भन्नुहोस्।
आयोजक समिति चाहिँ यहाँ लोवर दलेप नवदुर्गा मन्दिर आयोजक समिति हो। यो श्री भगवत महापुराण यहाँनिर 22 अप्रेलदेखि 28 अप्रेलसम्म।
गर्नुको उद्देश्य के हो?
गर्नुको उद्देश्य चाहिँ यहाँनिर विश्व शान्ति पूजाको लागि गर्नु हामी चाहेको छौँ।
यो मन्दिरको नाम के होला?
नवदुर्गा, लोवर दलेप नवदुर्गा मन्दिर समिति।
हुन्छ, धन्यवाद। तपाईँको शुभ नाम भन्नुभयो?
मेरो शुभ नाम चाहिँ बुद्ध बान्तवा।
विशेष गरी यो उयसको तपाईँ के हुनुहुन्छ? आयो।
माकपा नेता तारा सुन्दासले आज एक प्रेस मार्फत कम्पनीहरूमा जोहरूको पैसा डुबेका थिए ती व्यक्तिहरूलाई यसरी उक्त कम्पनीहरूको क्रियाकलापबारे अवगत गराएका छन्।
र विशेष आज हामीले यो किन गर्नु परिरहेछ भन्दाखेरि चिट फन्ड लिएर सारा सम्पूर्ण पश्चिम बङ्गाल साथै उडिसामा, आसाममा चल्दैछ, केस चल्दैछ। केसको लागि धेरै केसहरू हाइकोर्टमा भइरहेको छ र कलकत्ता हाइकोर्टमा पनि धेरै हाम्रो केसहरू परेको परेको छ। आज पनि शारदा केस छ कलकत्ता हाइकोर्टमा, आज कलकत्ता शारदा केस छ, भोलि रोज भ्यालीको केस छ र दिनको दिन यसरी हाइकोर्टमा केस भइरहेकोले गर्दाखेरि यो कुरा कहाँसम्म मान्छेको पैसा फर्किने पक्षमा के कस्तो भइरहेछ भन्ने कुराहरूलाई लिएर जनतालाई एउटा भुल भ्रान्ति नहोस् भनेर कुरा गर्नु खोजेको। र विशेष आज गर्नुको तात्पर्य चाहिँ के थियो भने तपाईँहरूलाई विदित होस्, रोज भ्यालीको पैसा दिन्छ र पैसा दिने भयो भनेर चाहिँ जनाएको हामीले नै हो। हामीले नै यहाँ मिटिङ गरेर रोज भ्यालीको पैसा फर्किनेवाला छ, तपाईँहरूले रोज भ्यालीको गर्नुपर्छ र त्यो कुरा कसरी दिनुपर्छ, के दिनुपर्छ, कुन प्रकारले रोज भ्यालीको पैसा फर्किन्छ भन्ने कुरा आउँदा चाहिँ हामीले चालै नपाइकन अहिले बजारमा यो फर्म के अरे एसेट डिस्पोजल कमिटी भन्छ, हाइकोर्टले बनाएको कमिटी, यो कमिटीमा यो खालको फर्म, रोज भ्यालीको फर्म बेचेर बजारमा बिक्री गरेर यो फर्म भरिदिएर मान्छेले हाल्दैछ। र यो विषय हुने बित्तिकै हामीले कलकत्तामा सोध्यौँ किन यो हामी गरेकै छैन, किनभने अहिले के भएको छ भने हाइकोर्टबाट वान म्यान कमिटी एसपी तालुकदारले कमिटीले जुन खालके एउटा नियम बाँधेको छ, जम्मै कुरा अनलाइन गरिन्छ, नेटमै आउँछ भन्ने कुरा। तर यो कुरा चाहिँ हुने बित्तिकै यो खालके फर्म बजारमा आएको छ। तपाईँहरूलाई हामी आज किन तपाईँहरूलाई बोलाएर हामी गर्नु खोजेको, मिडियालाई भन्नु खोजेको कारण भन्दा चाहिँ पहाडको धेरै मान्छेको पैसा डुबेको छ र यो प्रकारले यो फर्म बिक्री हुनु थाल्यो भने यसले गर्दाखेरि कलकत्ता हाइकोर्टमा हाम्रो केस पनि कमजोर हुनु जान्छ। र हाम्रो लयर्सले 9 तारिकको दिन डेट थियो यो विषय लिएर, 16 तारिकको दिन भयो र भोलि 23 तारिक अझै एउटा डेट छ रोज भ्यालीलाई लिएर र तय गरिन्छ रोज भ्यालीको पैसा कसरी फर्किन्छ भन्ने कुरा। र म जनसाधारणलाई यो आह्वान गर्छु, यहाँ कुनै प्रकारको भुल भ्रान्तिमा नबस्ने, साथै यस्तो कसैले फर्म ल्याइदिन्छ र कसैले एप्लाई गर्नुपर्छ, कसैले के गर्नुपर्छ भन्यो भने तपाईँहरूले केही नगर्नुहोस्। तपाईँहरूको छोराछोरी घरमा छ, तपाईँहरू आफै पनि नेट हेर्नुहुन्छ, नेटमा चाल पाउनुहुन्छ, किनभने वेबसाइट क्लियर हुन्छ। र अहिले कसो हो भने तपाईँहरूलाई विदित छ, हाम्रो सङ्गठनको तर्फबाट हामीले बताएको थियौँ पिएससिएलको पैसा फर्किन्छ भन्दाखेरि यहाँनिर यो प्रकारले जस जसले पिएससिएलको लागि एप्लाई गर्यो, जस जसले पिएससिएलको लागि फर्म भरेर दिएको छ, यसरी फर्म दिएको छ। दार्जिलिङतिरबाट पनि मान्छेले हामीलाई फर्म पठाउँदैछ यो गरिदिनुहोस् भनेर। र यहाँबाट अहिले हाम्रो सङ्गठनको सेक्रेटरी सरस्वती प्रधानले यो जम्मै कुरा गरेर सबैको नाम पठाएर दार्जिलिङबाट आएको यो फर्म, उनीहरूलाई हामीले यहाँ नआउनुहोस्, गाडीमा हालेर कागज पठाउनुहोस्, गाडीबाट हामी गरेर सबै उता पठाइदिन्छौँ भनेर भनेको छौँ। र यो 19-20वटा दार्जिलिङबाट आएको छ र आज फेरि दार्जिलिङबाट आउने कुरा चल्दैछ। र पिएससिएलमा जस जसले पैसा उनीहरूको डुबेको छ त्यो पैसा फर्काउनुको लागि यस खालके यसरी आउँछ। तपाईँको एक्नोलेजमेन्ट आएन, तपाईँको पेपर सबै पुगेर चाहिँ एक्नोलेजमेन्ट आयो भने चाहिँ तपाईँले सम्झिनुपर्छ अब तपाईँको पैसा तपाईँले पाउनुहुन्छ भन्ने कुरा। यदि यो आएन भने तपाईँले सम्झिनुहोस्, पैसा तपाईँको फर्किँदैन, फेरि आएर सङ्गठनमा सोध्नुहोस् के गर्नुपर्छ भनेर। यसैले गर्दा मैले भनिहालेँ, रोजभ्याली, प्रयाग र अल्कामिस्टको पैसा 2 जुलाईदेखि दिने निर्णय भएको छ र उहाँहरूको घरमा चिठी आउँछ। अल्कामिस्टमा जस जसले पैसा डिपोजिट गरेको छ, 31 तारिक दिसम्बरसम्म जस जसको रेकर्ड छ, 31 तारिक दिसम्बरसम्म जस जसले रेकर्ड गरेको छ, उनीहरूको घरमा चिठी आउँछ। र वान म्यान कमिटी जुन चाहिँ एसेट डिस्पोजल कमिटी भनेर हाइकोर्टकै निर्देशमा एउटा कमिटी बनिएको छ, उनीहरूले तपाईँलाई पर्सनल चिठी पठाउँछ र त्यो पर्सनल चिठी लिएर तपाईँहरू गएर चेक ल्याउनु सक्नुहुन्छ। र त्यो चेक ल्याउनु जाँदाखेरि तपाईँहरूलाई कुनै असुविधा पर्यो, केही पर्यो भने तपाईँले सङ्गठनसँग सल्लाह गर्नु सक्नुहुन्छ। र यसले गर्दाखेरि यही जुलाई 2 तारिकदेखि अल्कामिस्टको पैसा फर्किनु तपाईँ चिठी पाउनु थाल्नुहुन्छ। साथै प्रयागको पैसा पनि फर्किनुको लागि तयारी छ, प्रयागको कागज पनि तयारी गरिँदैछ। र अहिले हाम्रो केस जुन दिन जुन जुन केसको जुन जुन केसमा जुन जुन प्रकारले यो के भनेदेखिलाई हाइकोर्टमा सिबिआईले चार्जसिट बुझायो, त्यो चार्जसिट बुझाएको कम्पनीको सम्पत्ति चाहिँ कुर्की गर्नको निम्ति सुरु भएको छ। र त्यो जहाँ जसको सम्पत्ति कुर्की हुन्छ त्यो सम्पत्तिको चाहिँ हेरेर चाहिँ मान्छेलाई पैसा फर्काउने काम गरिँदैछ। र विशेष कुरा यहाँ हाम्रो पहाडको मान्छेको धेरै पैसा शारदामा थियो। शारदामा पश्चिम बङ्गाल सरकारले पैसा फर्काउनु खोजेको थियो, फर्काए पनि धेरैलाई। तर अहिले यति बेसी शारदाको पैसा नपाएको मान्छेहरूको लिस्ट यहाँ हामीसित आएको छ। हामीले फर्म भरेको थियौँ सिलगढीमा, हेर्दा हुन्छ, उनीहरूको पैसा अहिलेसम्म पाएन। र उनीहरूले अहिले के गर्दैछ भने अब यो शारदा केस आज चाहिँ नि हाइकोर्टमा यदि केही निर्णय भयो भने 127 करोड रुपियाँ जुन चाहिँ पश्चिम बङ्गाल सरकारले दिएको थियो त्यो पैसा बाँडिएको छैन, त्यो पैसा पनि बाँडिन्छ कि भन्ने कुरा छ। तर हामी त्योपट्टि नगएर हाम्रो सङ्गठनले जुन चाहिँ जहाँनिर चाहिँ पिआइएल केस फाइल भएको छ, त्यो पिआइएल केसको फाइलमा चाहिँ के भनिएको छ भनेदेखिलाई पश्चिम बङ्गाल सरकारले दियोस् नदियोस् हामीलाई भन्नु छैन, तर यो शारदाको जुन जुन सम्पत्ति चाहिँ कोर्टले के अरे सिज गर्छ, यो सम्पत्ति कुर्की गर्छ, त्यो सम्पत्ति बेचेर दिनुपर्छ भन्ने कुरा हाम्रो सम्पूर्ण इन्भेस्टरको माग हो। र यसले गर्दाखेरि यो मैले भनिहालेँ श्यामल सेन कमिसनले दिएको फर्म हो, सबैले सिलगढीमा गएर रात बिरात लाइन बसेर बस्यो, तर आजसम्म पाएको छैन। र यो पालि आज केस छ, आज त्यति केही निर्णय हुन्छ कि भन्ने हामीलाई आशा छ। र यसैले गर्दा मैले भनिहालेँ अल्कामिस्ट, शारदा, रोज भ्याली, रोज भ्यालीको मैले कसैलाई पनि कसैले आएर जति तपाईँलाई यो फर्म दिँदैछ तपाईँको आफ्नो मान्छे भएर भन्छ रोज भ्यालीको पैसा यो छ, यो फर्म भर्नुहोस् भन्यो भने तपाईँले नगर्नुहोस्, किनभने यो कुरालाई लिएर तपाईँहरूलाई विदित होस्, यसकै रोज भ्यालीकै युनियनले, रोज भ्यालीकै जसले काम गर्थे, जो त्यो उसमा गर्थे, के भनेदेखिलाई एजेन्ट थिए, उनीहरूले नै हाइकोर्टमा लेखेर दिएको छ कि यो प्रकारको फर्महरू बजारमा आउँदैछ, यो फर्म चाहिँ अविलम्ब बन्द गरिनुपर्छ भनेर लेखेको चिठी सङ्गठनको सेक्रेटरी प्रेसिडेन्टले साइन गरेर कलकत्तामा बुझाएको छ। र हामीलाई विश्वास छ कि जनसाधारणले त्यो खालको फर्म नकिन्नुहोस्, किनभने यहाँ त हाम्रो पाहाडमा त गाउँै पछि बाटो छ। अस्तितिर याद छ नि होइन, बसिलको त उही नै डाइरेक्टर हो जस्तै उसले पो भोलि पैसा दिइहाल्ला जस्तो, लु लिइहाल्यो मेरोमा त एमडी आयो भनेर दुनियाँ मान्छेको पैसा खराब भयो। यहाँसम्म कि कम्प्युटरमा भएको सामान जति जे जस्तो थियो हार्ड डिस्कहरू सब लुकाउने मौका दियो। यस्तो मान्छे पनि हाम्रै घरभित्र छ, अब के गर्ने त अन्त। यसले गर्दा हामी जनसाधारणलाई यो आह्वान गर्दैछौँ, आज कसैले पनि कुनै प्रकारको तपाईँले कन्फर्म नगरिकन यदि तपाईँहरूले चाहनुहुन्छ, अरे यदि तपाईँलाई लाग्छ कि होइन हामी चाहिँ यो उसमा चाहिँ पैसा तपाईँलाई केही असुविधा भयो, सङ्गठनसँग पनि सोध्नु असुविधा भयो भने तपाईँले के अरे एसपी तालुकदार, जस्टिस एसपी तालुकदारको वेबसाइटमा गएर पनि उहाँसितै सोध्नुहोस्, त्यो कमिटीलाई सोधेर तपाईँले तपाईँको पैसा कहिले पाउँछ, के पाउँछ, कसरी एप्लाई गर्नु सोद्धा पनि हुन्छ। कसै व्यक्ति विशेषलाई समात्नु पर्ने तपाईँलाई केही छैन।
तपाईँको घरमा नेट छ, फोन टेलिफोनमा नेट छ, तपाईँको मोबाइलमा नेट छ, पल्टाएर हेर्नुहोस्। जति बुझ्नु भएन भनेदेखिलाई हामी तपाईँहरूलाई यस सङ्गठनले सहायता गर्छ भन्ने कुरा तपाईँहरूलाई सूचित गर्छौँ।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।